निर्वाचन आयोगले रासोपाका वरिष्ठ नेता बालेन शाह, महेश बस्नेत, हर्क साम्पाङ सहित 5 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। सामाजिक सञ्जालमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हत्यारा भनेको विषयमा बालेन शाहसँग स्पष्टीकरण मागिएको हो। महेश बस्नेतले बालेनलाई छाउरा भनेको विषयमा, हर्क साम्पाङले चुनावी प्रचारमा बालबालिका प्रयोग गरेको आरोपमा स्पष्टीकरण सोधिएको छ। यस्तै निकोलस भूषाल र जानुका पाठकलाई पनि चुनावी आचार संहिता उल्लङ्घनको विषयमा आयोगले स्पष्टीकरण मागेको छ। जेनजी आन्दोलनका क्रममा संसद भवनमा आगो लगाउने व्यक्ति कृष्ण कुमार कार्कीलाई रासोपाले मोरङ 2बाट उम्मेद्वार बनाएको छ। कार्कीले संसद भवन जलाएको दृश्य आफ्नै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनले संसद भवनको कुर्सी मात्र जलाएको दावी गरेका छन् भने अन्य विध्वंसमा संलग्नता स्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्डले हालसम्म घोषणा भएका उम्मेद्वार मध्येबाट चुनावपछि कोही पनि प्रधानमन्त्री नबन्ने दावी गरेका छन्। रासोपामा विचार र सिद्धान्तको अभाव रहेको आरोप लगाउँदै उनले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाइएको बताए। सबै वामपन्थी शक्ति एकजुट हुनुपर्नेमा प्रचण्डले जोड दिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भएको छ। 2,08,30,000 मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भइसकेको र फागुन 5 गतेभित्र मतपत्र सबै जिल्लामा पुर्याउने आयोगको लक्ष्य छ। नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 106 क्षेत्रमा नयाँ उम्मेद्वार अघि सारेको छ। पार्टीले आचार संहिता कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। यसपटक काङ्ग्रेसले डिजिटल प्रचार र सामाजिक सञ्जाललाई प्राथमिकता दिने जनाएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको लगानी आवश्यक रहेको बताएकी छन्। सरकारी अस्पतालमा औषधि, जनशक्ति र उपकरण व्यवस्थापनमा जोड दिनुपर्ने उनको भनाइ छ। नागरिकलाई आधारभूत स्वास्थ्य सुविधा पुर्याउनका लागि विभिन्न नीति र योजना बनाउनु पर्ने उनले बताइन्। म्याग्दीका स्वतन्त्र उम्मेद्वार महावीर पुनले निर्वाचन खर्चका लागि सार्वजनिक रूपमा सहयोग मागेका छन्। उनले राष्ट्रिय वाणिज्य बैंकमा खोलिएको खाता र क्यूआर कोड सार्वजनिक गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासोपासँग 12 दिनको एकताले पार्टीलाई ठूलो घाटा भएको बताएका छन्। अब कुनै पनि हालतमा पार्टीको नाम र चुनाव चिन्ह अरू दलसँग विलय हुन नदिने उनले बताए। नयाँ दलहरूको तडक भडक र खर्चिलो चुनावी प्रचारप्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपालका प्राकृतिक सौन्दर्य विश्व सामु सही रूपमा प्रस्तुत गर्न नेतृत्व असफल भएको बताएका छन्। लुम्बिनी विमानस्थल निर्माणमा भएको भनिएको भ्रष्टाचारले नेपालको छवि बिग्रिएको उनको भनाइ छ। दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो प्रकरणमा विवादित पूर्व सांसद ढाका कुमार श्रेष्ठ श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। यसअघि उनी रासोपाबाट निष्कासित भएका थिए। यसअघि उनलाई प्रतिबन्धित लागु औषध बिक्री गरेको अभियोगमा कास्की प्रहरीले पक्राउ गरी कारवाही समेत गरेको थियो। आगामी निर्वाचनका लागि भारत सरकारले उपहार स्वरूप दिएको गाडीहरू सिंहदरबारमा जम्मा गरिएका छन्। गत मंगलबार भारतीय दूतावासले नेपाल सरकारलाई 61वटा क्याबिन पिकअप भ्यान हस्तान्तरण गरेको थियो भने हिजो मात्र 54वटा गाडी सिंहदरबार आइपुगेका छन्। यसपटकको निर्वाचनका लागि भारत सरकारले साना ठुला गरी करिब 650वटा गाडी उपलब्ध गराउने बताइएको छ।